4R साइजमा बनाएको यो डिजाइन चाहिँ एकदमै सिम्पल छ र रेडी टु प्रिन्ट टाइपकै छ। तपाईले यसलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा डाउनलोड आइकनमा क्लिक गर्ने। डाउनलोड आइकनमा क्लिक गर्ने बित्तिकै यो डिजाइन चाहिँ तपाईको डिभाइसमा डाउनलोड हुन्छ र त्यो डिजाइनलाई चाहिँ तपाईले सेलेक्ट गर्ने। जस्तै यो डाउनलोड भयो, अब यसलाई म सेलेक्ट गरेँ अनि त्यस पछाडि राइट क्लिक गरेँ अनि ओपन विथमा क्लिक गरेँ र आफ्नो फोटोसप भर्जनमा यसलाई मैले ओपन गरेँ। अब यहाँबाट तपाईले सजिलै टेक्स्ट, इमेज, कलर सबै नै चेन्ज गर्न सक्नुहुन्छ। यो डिजाइनमा एउटा कुरा चाहिँ अलिकति छुटेको रहेछ है। के छुटेको रहेछ भने यसमा मैले अझै एउटा गणेशको केही आइकन वा PNG use गरिदिएको भए चाहिँ यो अझै राम्रो देखिन्थ्यो। मसँग एउटा फन्ट पनि थियो, म एकचोटि सर हेर्छु ल। एउटा त्यस्तो फन्ट थियो जसले चाहिँ गणेशको आइकनै बनाइदिन्थ्यो। मलाई ठ्याक्कसँगले नामै चाहिँ याद आएन। अहिले ठ्याक्कै डिजाइन खोले पछाडि मैले सम्झेँ, म हेरिहाल्छु है त, भेटेँ भने तपाईँलाई पनि म त्यो फन्टको नाम भनिदिन्छु, ताकि तपाईँलाई पनि अरू अरू नेक्स्ट डिजाइनमा पनि काम लागोस्। भेटियो भेटियो भेटियो। फन्टको नाम रहेछ गणपति। गणपति भन्ने एउटा फन्ट रहेछ। त्यो तपाईँले हाम्रो 7000 फन्ट कलेक्सन इन्स्टल गर्नुभएको छ भने त तपाईँले केही गर्नै परेन, त्यसमै आइहाल्यो। जस्तै मैले यो फन्टैबाट गरिरहेछु है, गणपति भन्ने फन्टबाट चाहिँ मैले यहाँ है गणेशको चाहिँ एउटा आइकनै क्रिएट गरेँ। तपाईँले यो फन्टमा चाहिँ अब जे थिच्नुभयो तपाईँको त्यही आइकनहरू क्रिएट हुने भयो। ल, यो त भयो एउटा नयाँ कुरा। फन्टको नाम म लेखी पनि दिन्छु, नभए जुम गरेर देखाइदिन्छु है त, एकचोटि हेर्नुहोस् ल। GANPATI Ganpati. ल, यो फन्ट चाहिँ सम्झिराख्नु, पछि विवाहको डिजाइन अनि यस्तै निमन्त्रणा डिजाइन भयो, त्यो बेलामा PNG भेटिएन, इन्टरनेट स्लो भयो भने पनि यो टेक्निक काम लाग्न सक्छ। अब यो टेक्स्टलाई पनि त्यही हो, तपाईँले सिम्पली डबल क्लिक गर्ने अनि अब आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नको लागि चाहिँ यो माथिको भागमा हेर्नुहोस् त, एउटा रेक्टेङ्गलको डब्बामा चाहिँ रातो भइरहेको छ नि, तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ कलर पिकर आउँछ। यो कलर पिकरबाट चाहिँ तपाईँलाई जस्तो मन लाग्छ तपाईँले त्यस्तै टेक्स्टहरू चेन्ज गर्न सक्नुभयो। अब यहाँबाट पनि तपाईँले ए टु जेड त्यही नै हो, तपाईँले यहाँबाट पसलको नामहरू चेन्ज गर्न सक्नुहुन्छ, कलर पनि यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ। तर यो कलरहरू त सकभर चेन्ज नगरेको पनि ठिकै छ, मैले जति सक्दो चाहिँ एकदम मिल्ने भर्जनमै यसलाई बनाइदिएको छु, एकदम सिम्पल छ। अब मुनिको यो जुन बक्सा छ यिनीहरूको पनि सबै एडिटेबल हो, यसलाई पनि तपाईँले सेपमा डबल क्लिक गरेर चाहिँ तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। अनि यो जुन तपाईँको यो ट्रायङ्गल छ यसमा पनि केही क्रिएटिभिटी युज गर्न सकिन्छ। यो भागमा हेर्नुहोस् त, जस्तै यो पनि इच एन्ड एभ्री चाहिँ तपाईँको एडिटेबल रहेछ। जस्तै मैले यहाँ एउटै रङको रहेछ, यसलाई मैले चाहिँ चारवटा रङको डिफ्रेन्ट कलर पनि त बनाउन सकेँ। जस्तै यहाँदेखि अझै यो तपाईँको बेग्ला बेग्लै ट्रायङ्गल रहेछ, भन्न खोजेको यतापट्टि एउटा यतापट्टि एउटा, यसलाई अझै मैले चाहिँ दुई खाले ब्लू कलर पनि युज गर्न सक्छु। जस्तै यो अलिकति डार्क भयो, अब नेक्स्ट चाहिँ म योभन्दा अलिकति थोरै फिक्का लिन्छु, नभए डार्कै लिन्छु। ल डार्क लिएँ। यसरी पनि मैले अब हरियोलाई पनि म त्यसै गर्न सक्छु। यहाँदेखि हरियो सेलेक्ट गरेँ, अब अलिकति यसरी तपाईँले चाहिँ अब तपाईँलाई यदि इच्छा लाग्यो अब अलिकति त्यस्तै खाले कुनै ब्रान्ड कलर बनाउनु छ भने चाहिँ तपाईँले यो टेक्निक पनि युज गर्न सक्नुभयो। हो, यसरी चाहिँ तपाईँले यसको पनि कलर चेन्ज गर्न मिल्यो। अनि यो कलर्स पनि तपाईँको भइहाल्यो। कलर्स त ठ्याक्कै हाम्रो यो डिजाइनमा मैले अगाडि पनि यसको एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले के भनेको थिएँ भने एउटा कलर्सको डिजाइन भएको भए चाहिँ बेस्ट हुन्छ भनेको थिएँ। जस्तै यसमा चाहिँ तपाईँले यदि त्यो भिडियो हेरेर यो भिडियो हेर्न आउनुभएको छ भने चाहिँ जस्तै यो डिजाइन पनि छ, जस्तै तपाईँले यो निमन्त्रणाको हातलाई रिमुभ गरिदिएर चाहिँ जस्तै यतापट्टिको यो डिजाइनको कलर्सलाई पनि लिएर आएर चाहिँ यतापट्टिको डिजाइनमा राख्न सक्नुभयो है। यसरी यो चाहिँ मैले तपाईँलाई हिन्ट दिएको, भन्न खोजेको हामीसँग जति पनि डिजाइनहरू छन् त्यो डिजाइनलाई जस्तै त्यही डिजाइनमा युज गर्नुपर्छ भन्ने छैन, अलिकति क्रिएटिभिटी लाएर त्यसलाई बेग्लै डिजाइनमा पनि युज गर्दा फरक पर्दैन। भन्न खोजेको जस्तै यहाँ कलश छ, अब जस्तै मैले यो कलशलाई चाहिँ यहाँदेखि हटाएर पहिला यसको जुन हातको पिएनजी थियो, पिएनजी मैले रिमुभ गरेँ जस्तो छु। जुन यो पहिला यहाँनिर हात थियो, हातको पिएनजी थियो, त्यसलाई चाहिँ हामीले यो डिजाइनमा पनि त युज गर्न सक्थ्यौँ नि। जस्तै यो पिएनजीलाई चाहिँ हो यसरी पनि त युज गर्न सकिन्थ्यो। भन्न खोजेको अलिअलि जिगज्याग पनि गर्न सकिन्छ। हामीसँग त धेरै डिजाइनहरू छन्, युट्युबमा अरू अरू भिडियो हेर्नुभयो भने पनि त्यहाँबाट पनि देख्नुहुन्छ। जस्तै अब यहाँ पनि त्यही हो, यसको पनि कलर चेन्ज हुन्छ। अनि एउटा कुरा चाहिँ जस्तै यो केसमा हेर्नु है, जस्तै मैले यसो कलर चेन्ज गर्नलाई यहाँ क्लिक गर्छु, तर के भइदिरहेको छ भने यो टेक्स्टमा गइदिरहेको छ। किन भन्दाखेरि टेक्स्ट माथि छ, सेप मुनि छ। हामीले चाहिँ माउसको कर्सरलाई चाहिँ अलिकति छेउतिर लगेर सेपमा क्लिक गर्न खोज्ने, अटोमेटिकली तपाईँको सेपमा जान्छ यसरी। अब मैले यसलाई डबल क्लिक गरेँ। अब यसलाई चाहिँ मैले जस्तै कलरै चेन्ज गरेर पनि अर्को पनि पार्न चाहिँ सक्छु। यसको इच एन्ड एभ्री कुरा एडिटेबल छ। यदि तपाईँलाई डिजाइन जस्तो छ त्यस्तै मन पऱ्यो भने पनि ठिकै छ, यदि होइन म चेन्ज गर्न चाहन्छु भन्नुहुन्छ भने पनि यो सबै कुरा नै एडिटेबल छन्। ल, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, thank you so much.